आदरणीय दर्शकवृन्दहरू, सर्वप्रथम त देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ त्यसैगरी दिदीबहिनीहरूलाई विजयादशमी 2082 सालको यस पावन अवसरमा सुख शान्ति समृद्धिको साथै उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आदरणीय दर्शकवृन्दहरू, आजको यस भिडियोमा हामीले नेपाल पञ्चाङ्ग निर्णायक समितिद्वारा तयार पारिएको विजयादशमी 2082 सालको टीका ग्रहण गर्नको लागि शुभ र उत्तम सायद कति बजेरहेको छ, कुन दिशातर्फ फर्केर विजयादशमीको टीका ग्रहण गर्ने त, त्यसैगरी घटस्थापना गर्ने सायद, झन्डा फेर्ने सायद, विजयादशमीको देवी विसर्जन गर्ने सायद लगायत विजयादशमीको सम्पूर्ण साइत र मितिहरूको बारेमा आजको यस भिडियोमा हामीले प्रस्तुत गर्नेछौँ। त्यसैले भिडियोलाई स्किप नगरेर अन्त्यसम्म हेर्नुहोला। तपाईले यसै भिडियोबाट सम्पूर्ण कुराको जानकारी प्राप्त गर्नुहुनेछ। किनकि हामीले कुनै पनि शुभ काम शुभ समयमा गर्यौँ भने पक्कै पनि हामीलाई शुभ फल प्राप्त हुने गर्दछ। त्यसैले शुभ फल प्राप्त गर्नको लागि शुभ र उत्तम समय कति बजे रहेको छ त, यही विषयमा तपाईलाई जानकारी दिनेछौँ। विजयादशमीको टीका ग्रहण गर्नको लागि यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नछुटाउनुहोस्, किनकि हामीले अपलोड गरेका यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्नको लागि। अब भने लागौँ आजको विषयतर्फ। आदरणीय दर्शकवृन्दहरू, विक्रम सम्वत 2082 साल असोज महिनाको 6 गते सोमबार नवरात्र र घटस्थापनाको दिन रहेको छ। यस दिन घटस्थापना गर्नको लागि बिहान 9 बजेर 13 मिनट जाँदा उत्तम साइत रहेको छ। त्यसैगरी 2082 साल असोज महिनाको 7 गते मङ्गलबारको दिन झन्डा फेर्ने पूर्व मोहडा पारेर समय रहेको छ। यो उत्तम समय रहेको छ बिहान 9 बजेर 53 मिनट जाँदाखेरि। त्यसैगरी विक्रम सम्वत 2082 साल असोज महिनाको 11 गते शनिबारको दिन श्री पचली भैरव यात्रा गर्ने साइत रहेको छ। त्यसैगरी विक्रम सम्वत 2082 साल असोज महिनाको 13 गते सोमबार फुलपाती र श्री तुलजा भवानीको यात्रा गर्नको लागि बिहान 7 बजेर 17 मिनट जाँदा उत्तम साइत रहेको छ। त्यसैगरी यसै दिनमा स्थिरासनको लागि बिहान 9 बजेर 23 मिनट जाँदा उत्तम साइत रहेको छ। त्यसैगरी 2082 साल असोज महिनाको 14 गते मङ्गलबारको दिन महाअष्टमी र कालरात्रि रहेको छ। 2082 साल असोज महिनाको 15 गते बुधबारको दिन महानवमी परेको छ। त्यसैगरी 2082 साल असोज महिनाको 16 गते बिहिबारको दिन विजयादशमीको दिन रहेको छ। यस दिन विजयादशमी देवी विसर्जन गर्नको लागि बिहान 9 बजेर 23 मिनट जाँदा उत्तम साइत रहेको छ। त्यसैगरी आफूभन्दा मान्यजनको हातबाट विजयादशमीको देवीको प्रसादको रूपमा टीका ग्रहण गर्नको लागि तपाईले पूर्वतिर मोहडा बनाएर टीका लगाउने उत्तम र शुभ साइत रहेको छ। विजयादशमीको टीका लगाउनको लागि शुभ साइत नेपाली समय अनुसार बिहान 11 बजेर 53 मिनट जाँदा उत्तम साइत रहेको छ। यस दिनमा टीका लगाइ माग्ने व्यक्ति चाहिँ पूर्वतिर फर्कनुपर्छ। त्यसैगरी टीका लगाइदिने व्यक्ति चाहिँ पश्चिमतर्फ फर्किएर पूर्व मोहडा पारेर तपाईले टीका ग्रहण गर्नुहोला। विजयादशमीको टीका ग्रहण गर्नको लागि यो समय एकदमै उत्तम साइत रहेको छ। त्यसैगरी यसै दिनमा श्री तुलजा भवानी यात्राको लागि बिहान 12 बजेर 19 मिनट जाँदा उत्तम साइत रहेको छ। त्यसैगरी यसै दिनमा स्थिरासनको लागि दिउँसो 1 बजेर 17 मिनट जाँदा उत्तम साइत रहेको छ। त्यसैगरी यसै दिनमा खड्ग यात्रा पनि रहेको छ। 2082 साल असोज महिनाको 20 गते सोमबारको दिन अखिल बलिपूर्तिको दिन रहेको छ। 2082 साल असोज महिनाको 20 गते सोमबारको दिन कोजाग्रत व्रत रहेको छ, पूर्णिमाको व्रत रहेको छ, अर्थात् 5 पूर्णिमाको दिन रहेको छ। यो त थियो नेपाल पञ्चाङ्ग निर्णायक समितिद्वारा तयार पारिएको विजयादशमीको टीका ग्रहण गर्नको लागि उत्तम साइत कति बजे रहेको छ त भन्ने विषयमा हामीले तपाईलाई जानकारी दियौँ। हाम्रो प्रस्तुति कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी यस्तै भिडियो लिएर सदाबहार उपस्थित हुनेछौँ। तबसम्मको लागि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोस्। अहिले भने बिदा हुन्छौँ। नमस्कार।